यो सङ्कटको घडीमा बालेनलाई तपाईँको छैन युथले चाहेको रहेछ होइन, तपाईँले बचाइदिनुहोस् भनेर चाहेको रहेछ, उहाँले किन अरूलाई दिनुभयो? Balen doesn't deserve to be leader होइन, मान्दिनँ म।
बालेनलाई तपाईँ लिडर मान्नुहुन्न?
किनभने जनताले युथले त उहाँलाई बोलाउनु भएको थियो नि त, उहाँलाई त अल्टिमेट दिदी बोलाउनु परेको छ। 2 बजीसम्म आउँछस् भने आइज, नत्र भनेदेखि we don't accept you भनेको छ। त्यो हो हर्क साम्पाङ, त्यो हो।
तपाईँ धरानबाट उडेर आउनुभयो।
ए बेकार, म त युथसँग सडकमा थिएँ यार।
म्याडम सुशीला कार्कीलाई समर्थन जनाउनु भयो?
छैन छैन छैन, किन मान्नु मैले?
प्रष्ट रूपमा भन्नुहोस् है।
म आफै लिडर हो भन्दैछु, म आफै लिडर, म आफै गर्न सक्छु भनेपछि म अरूलाई मानिनु नमस्ते गरिहिँड्नु पर्ने हो? शक्ति केन्द्रको वरिपरि घुम्ने दुई चारजना मान्छेले सेटिङ गरेर त्यो खालको प्रधानमन्त्री चुनिराखेकै कारणले देश कहिले पनि अगाडि बढेन। र सुन्नु, व्यवस्थापन भइसकेर मञ्चमा गएर भाषण गर्नु is not a leader. कुरा बुझ्नुभयो नि? र जे भन्दै हुनुहुन्छ म सम्पूर्ण युथलाई भन्न चाहन्छु, म यही हो, एग्रेसिभली नै बोल्छु, जसलाई जेसुकै लागोस्। प्राइम मिनिस्टर भन्ने मान्छे सुकुम्बासीको पनि प्राइम मिनिस्टर हुनु पर्यो, कबाडी व्यवसायीको पनि प्राइम मिनिस्टर हुनु पर्यो नि।
जनताले टिम चिप गर्नुपर्छ। हो, करेक्ट।
आज काठमाडौँलाई मात्रै हामीले नेपाल सम्झन है।
हो,
तपाईँ पनि जर्नलिजम छोडेर आउनुहोस् पोलिटिक्समा। I think you are keen interested, I think you are keen interested.
म आएँ भने सरलाई म भन्छु of course नयाँ नेपालको नयाँ प्रधानमन्त्री हर्क साम्पाङ भन्न चाहन्छ।
म रेडी छु, म रेडी छु, यदि पब्लिकले चाह्यो भने पक्षमा छु।
सदन विघटन हुनुपर्छ
चुनाव हुनुपर्छ, फ्रेस फ्रेस क्यान्डिडेट्स आउनुपर्छ। भूकम्प आयो, घर भत्क्यो, घर भत्केर यो सिलिङ चाहिँ यहाँनिर झरिरहेछ अनि त्यो माटो चाहिँ त्यहाँनिर राखिराख्ने भन्ने किसिमले हुन्छ त? फेरि इलेक्सन गर्नुपर्छ,
कि के हो? इलेक्सन फेरि हुनुपर्छ।
यो उसलाई विघटन गरेर फेरि इलेक्सन गर्नु। म आफै तपाईँको इलेक्टेड मेयर धरानको, म आफैले अन्याय भोगेको छु, किनभने दल मेरो नभएकोले भोगेको हो। दलतन्त्र मात्रै थियो है, अब लोकतन्त्रको तपाईँ प्रादुर्भाव गर्नुपर्छ, वास्तविक लोकतन्त्र अब आउँछ। निरङ्कुश होइन कदमहरूको विरुद्धमा जनताले गरेको विद्रोह हो त्यो। यो आन्दोलन किन भयो, यो विद्रोह किन भयो, यो विद्रोहले भन्न खोजेको कुरा के हो, यसको अन्तर्य बुझेर परिवर्तन आयो। अब त्यो परिवर्तनलाई संस्थागत गर्नु पर्यो नि त। त्यो म्यान्डेट के हो त त्यो यङ जेनेरेसनको होइन? ठुला पार्टीहरूको दम्ब, मै हुँ मै हुँ, यो देश मेरै हो, हामीले गर्दाखेरि जे पनि हुन्छ भन्ने। I talk about plans not the hypothesis.
त्यो 8 सेप्टेम्बरलाई तपाईँले प्रथम दृष्टिमा कसरी हेर्नु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ?
के भन्ने त्यो शब्द, त्यो अब गाली गर्नु मिल्दैन यहाँ मिडियामा।
गाली गर्न मन लाग्छ,
गाली मात्रै होइन, के के गर्न मन लाग्छ लाग्छ नि। अब त्यो मनमा लागेको कुरा सब थोक गरी हिँडेर पनि त भएन। अर्काको टाउकोमा गोली हान्नु चाहिँ ह्युमन राइट्स रहेछ, त्यो चाहिँ रहेछ।
त्यो त बर्बरता थियो, हामीले देख्यौँ आँखा अगाडि हाम्रा बालबालिकाहरू मरेका छन्, हामीले देखेका छौँ, छाती विक्षिप्त भयो
ए त्यो चाहिँ ह्युमन राइट्स थिएन होइन। त्यहाँ चाहिँ अरू अरू मान्छेको इन्भल्भमेन्ट होइन, इन्ट्रेस्ट ग्रुपको, पावर सेन्टरहरूको पनि हुनसक्छ।
भनेको घुसपैठ भएको छ
त्यसमा त्यसो गरेर फाइदा लिउँ भन्नेहरू पनि होला।
नेपालमा जम्मा 2 दिन।
जम्मा 2 दिन
कसरी सम्भव भयो?
त्यसमा चाहिँ
सेनाले चाहेको भए त्यो सदन कुनै हालमा कब्जा हुँदैन थियो, करेक्ट?
त्यस्तो सिनेरी हुन्थ्यो होला।
भनेको लासका ढेर लाग्थ्यो होला।
त्यो तपाईँको फेरि प्रश्नहरू गाह्रो गाह्रो प्रश्नहरू छ, सरलदेखि नै गाह्रो प्रश्नहरू, उत्तर गरौँ क्या। त्यस्तो त नहोला, त्यस्तो त नहोला भन्छु म त।
ज्ञानेन्द्र शाहलाई दरबारमा राख्ने वातावरण पनि बन्ला। निर्मल निवासमा के भइरहेको छ?
I don't know के पाकिरहेछ।
तपाईँ जङ्गी अड्डा जानुभयो, केही न केही भ्यू पाउनुभयो होला, प्रधान सेनापतिको चालचलन, उहाँको बोलीचाली
त्यस्तो होइन, त्यस्तो होइन। अहिलेको यो कुराहरू जुन छ होइन, यसलाई नै कसरी चाहिँ
हामीलाई त थाहा छ तपाईँ कोमल हृदयको मान्छे हो, स्पष्ट वक्ता हो र कर्मशील हो, हामीलाई त्यो थाहा छ।
काम गर्ने मान्छे चाहिँ हो, त्यति चाहिँ बुझ्नु भएको छ।
तपाईँ कर्मशील हो, त्यसमा दुविधै छैन, हामीले बुझेका छौँ।
त्यो एजेन्डालाई टेबल गर्नको लागि एप्रोप्रिएट मान्छे चाहिँ म हो क्या, अरूले गर्नु सक्दैन।
तपाईँ चाहियो त्यसको लागि।
अनि टेबलै गरेन भने के एजेन्डामा छलफल गर्नुहोस् तपाईँले? राणाकालको कानुन पढ्ने मान्छेको कानुन अहिले काम लाग्छ? Politics is not law, politics is not book reading books, politics is writing law. संसद भवन तोडफोड भयो, त्यो कानुनमा लेखेको थियो यस्तो गर्नु भनेर थिएन।
कहीँ लेखेको छैन, Never।
You call that is politics or not? त्यो पोलिटिक्स हो कि होइन, तपाईँलाई के लाग्छ?
त्यो त अब जनताको तर्फबाट हेर्ने हो भने पोलिटिकल एउटा पार्टी नै हो।
पोलिटिक्स हो, चेन्जै त्यसरी आउँदै जान्छ क्या। So politics is for change.
हामी यति बेला सङ्क्रमणकालीनमा छौँ भन्दा हुन्छ, सङ्कटकालमा गयो देश भनेर भन्दा
बुद्धि पुऱ्याइएन भने
जेन्जीले तपाईँलाई नसकाएकोमा पीडा छ।
छैन। मलाई त पुरै ऊ छ नि, के को सघाएको छैन। कसरी मुलुक अगाडि बढ्छ भन्ने बारेमा पब्लिकले भन्ने हो, मैले भन्ने होइन।
मेयर साहब स्वागत छ।
हुन्छ, नमस्ते, धन्यवाद।
मेयर साहब, देश विषम परिस्थितिमा छ, अवस्था नाजुक छ, अहिले देश नेतृत्वविहीन छ, तपाईँको पनि चर्चा छ नेतृत्वमा आउनु पर्यो भनेर, तर फेरि कतै कतै अब आइसकेको छ, सुशीला कार्की नै सर्वसम्मतबाट आए भन्ने कुरा पनि छ।
हो,
तपाईँको धारणा प्रथम दृष्टिमा के भन्न चाहनुहुन्छ, ट्याक्कै भन्नुहोस्।
म त को हो र के भन्ने र मैले?
तपाईँ लोकप्रिय मेयर,
पब्लिकले भन्ने हो त्यो चिज। मैले आफूले लोकप्रिय छु भनेर भन्नुभन्दा पब्लिकले लोकप्रिय छस् भनेको राम्रो। म लोकप्रिय रहेछु? तपाईँलाई प्रश्न गरेको, म लोकप्रिय रहेछु भन्नु न खोइ।
त्यो त प्रश्नै त्यही हो नि।
त्यही त होइन, म लोकप्रिय रहेछु भनेको क्या तपाईँलाई भने पब्लिक त्यसो भन्नुभयो।
अब कतिले भन्छन् कतिले भन्दैनन्।
ए त्यसो भने म लोकप्रिय रहेछु आज थाहा भयो। यदि त्यसो हो भने म अगाडि बढ्नुपर्छ।
तपाईँ नेतृत्व लिन तयार हुनुहुन्छ?
म त 100% I am always ready for any task.
नयाँ नेपालको नयाँ प्रधानमन्त्री हर्क साम्पाङ बन्न चाहन्छ।
म रेडी छु, म रेडी छु। यदि पब्लिकले चाह्यो भने, पब्लिकले चाहेन भने त म फेरि को हो र, केही पनि होइन।
यो अहिले जुन रेभोल्युसन हामीले देख्यौँ, अकल्पनीय, अविश्वसनीय, अद्भुत भन्दा नै फरक पर्दैन।
हो,
यो शहादत ले आएको भनौँ न एउटा रेभोल्युसन, यो कसरी सुरुवात भयो त्यहाँबाट सुरु गरौँ न।
त्यो कसरी आयो भन्ने सोध्नु न पऱ्यो, कसरी आयो भन्ने सोध्नु न पऱ्यो।
हो, कसरी आयो, कहाँबाट सुरु भयो?
अब मैले बुझेको कुरा मैले भन्ने हो, अरूले बुझेको कुरा मैले भन्ने होइन। तपाईँको मनको कुरा म भन्न सक्दिनँ, अन्तर्यामी ईश्वर होइन। मैले बुझेको चाहिँ ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका है, जो आफूलाई यो देशको सधैँभरिको शासक सम्झन्थे, ती मानिसहरूले यो देशलाई जसरी पनि चलाउन सकिन्छ, हाम्रो हो, सब थोक हाम्रो हो, हामी जे भन्छौँ नेपाललाई उठभन्दा उठ्छ, बसभन्दा बस्छ, सुतभन्दा सुत्छ, कुदभन्दा कुद्छ भन्ने किसिमले देशलाई चलाउन खोज्दाखेरि होइन, तपाईँको छैन चालिएका निरङ्कुश होइन कदमहरूको विरुद्धमा जनताले गरेको विद्रोह हो त्यो।
विद्रोह नै हो होइन, निरङ्कुशता विरुद्ध, तानाशाह विरुद्ध।
विद्रोह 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 टोटल रिफर्मको लागि फेरि होइन, टोटल रिफर्मको लागि तपाईँको चाहिँ चालेको नयाँ पुस्ताले उठाएको छैन तपाईँको आवाजमाथि जुन किसिमको दमन भयो होइन, निरङ्कुश चाहिँ तपाईँको बर्बर हत्या भयो, त्यसको विरुद्धमा तपाईँको युवाले अहिलेको जेनेरेसन जी भन्नुको मतलब the youngest जेनेरेसनले गरेको विद्रोह।
मेयर साहब, हजुरको नाममा आफै पनि रेभोल्युसन राख्नु भएको छ, तपाईँ क्रान्तिको एउटा प्रतीक पनि बन्नु भएको छ यति बेला देशमा, र जेनजीले गरेको यो रेभोल्युसनलाई पनि तपाईँले सघाइराख्नु भएको छ, समर्थन जनाइराख्नु भएको छ।
म रेभोल्युसन नै हो, हो हो, सघाएको छु, सघाएको छु।
यो रेभोल्युसन वास्तवमा के लङ टर्मको लागि टिकाउ जस्तो देखिएको छ या त फेरि फगत एक दुई दिनको मेलो मात्र जस्तो लाग्छ? के लाग्छ?
यस्तो छ, तपाईँको चेन्ज ल्याउने भनेको आन्दोलन ल्याउने हो। अब त्यसलाई चाहिँ त्यहाँबाट प्राप्त तपाईँको चाहिँ म्यान्डेटलाई चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ। अबको फ्युचरमा चाहिँ त्यो हो। यो आन्दोलन किन भयो, यो विद्रोह किन भयो, यो विद्रोहले भन्न खोजेको कुरा के हो, यसको अन्तर्य बुझेर त्यो अनुसारको नेपाललाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ।
के लङ टर्म जान सक्छ यो रेभोल्युसन लाग्छ?
लङ टर्म जानुपर्छ भन्ने छैन, यो के आन्दोलन जानुपर्छ भने तपाईँले रेभोल्युसन त त्यही त, अब रेभोल्युसन यस्तो सुन्नु न, परिवर्तन आयो, अब त्यो परिवर्तनलाई संस्थागत गर्नु पऱ्यो नि त।
नै, अब रेभोल्युसन भयो, यो परिवर्तन आयो,
त्यो म्यान्डेट के हो त त्यो यङ जेनेरेसनको होइन, त्यसलाई चाहिँ संस्थागत गरेर लानुपर्छ क्या अगाडि। उहाँहरूले भन्नु खोज्नु भएको कुरा के हो त्यसलाई चाहिँ अगाडि लान सक्नुपर्छ। त्यसमा होइन संसद विघटन है, तपाईँको चाहिँ नि संविधान तपाईँको पुनर्लेखन भन्ने पनि आएको छ, संशोधन भन्ने पनि आएको छ, तपाईँको चाहिँ नि प्रत्यक्ष त्यो कार्यकारी चुन्नुपर्छ भन्ने कुराहरू त्यसैभित्र परिहाल्छ।
संशोधन या पुनर्लेखन।
यी कुराहरू चाहिँ के हो त भन्दाखेरि अहिले यो जेनेरेसनले, जुन यङ्गेस्ट जेनेरेसनले दिएको म्यान्डेट गर भनेर हराएको कुरा एजेन्डा भनौँ न, त्यो चिजहरू।
तपाईँ सदन विघटनको पक्षमा हुनुहुन्छ या हुनुहुन्न?
र त्यसलाई पक्षमा छु, म त पक्षमा छु।
सदन विघटन हुनुपर्छ
चुनाव हुनुपर्छ, फ्रेस क्यान्डिडेट्स आउनुपर्छ। अब यत्रो ठुलो तपाईँको चाहिँ नि, यत्रो ठुलो तपाईँको चाहिँ नि होइन चेन्ज आइसक्यो, अनि त्यहाँदेखि त्यही कुरालाई फेरि राखिरह्यो भने त होइन भूकम्प आयो, घर भत्क्यो, घर भत्केर यो सिलिङ चाहिँ यहाँनिर झरिरहेछ, अनि त्यो माटो चाहिँ त्यहाँनिर राखिराख्ने भन्ने किसिमले हुन्छ त।
टोटल्ली अर्थ रहेन।
You have to build a new one.
यो एकदमै पेचिलो बनेको छ मेयर साहब। अहिले सबैभन्दा बढी चर्चामा रहेको विषय सदन विघटन हुन्छ कि हुँदैन, यही व्यवस्थालाई निरन्तरता कसरी दिने, यही सदनलाई निरन्तरता दिने हो भने त फेरि व्यवस्था त्यही रह्यो होइन कि के हो?
गर्नुपर्छ, गर्नुपर्छ, फेरि इलेक्सन गर्नुपर्छ, फेरि इलेक्सन गर्नु, फेरि इलेक्सन गर्नुपर्छ।
इलेक्सन फेरि हुनुपर्छ।
यो उसलाई विघटन गरेर फेरि इलेक्सन गर्नुपर्छ।
फेरि कतिपय नयाँ अनुहारहरू, वैकल्पिक शक्तिहरू, उनीहरूले के भनिरहेका छन् भने सदन विघटन गर्नु हुँदैन, लोकतन्त्रको हनन हुन्छ, जनताको जनादेशको कदर हुँदैन, हनन हुन्छ भनिरहेका छन्। के भन्नुहुन्छ उहाँहरूलाई वैकल्पिक शक्तिहरू?
त्यही त भनेको त लोकतन्त्र हिजो थियो र थियो र हिजो लोकतन्त्र? म आफै तपाईँको इलेक्टेड मेयर धरानको, म आफैले अन्याय भोगेको छु, किनभने दल मेरो नभएकोले भोग्या हो होइन। कुनै एउटा निरीह मान्छे तपाईँको चाहिँ खुलेआम कुटाइ खान्छ सडकमा, एउटा प्रहरीको चौकीमा गएर उसले उजुरी दिँदाखेरि उसको उजुरी लिँदैन। यो कुन पार्टीको मान्छे हो है? कोही कसैले तपाईँको दिन दहाडै तपाईँको जे पाए त्यही गर्छ, त्यसलाई चाहिँ पक्रनका लागि बा त्यो मान्छेको कता के छ, पार्टी कता के छ, बा गृहमन्त्री भएको पार्टीको मान्छे पो हो कि भनेर चाहिँ पुलिसले बुझेर उसलाई समाउनु पर्ने खालको स्थिति थियो कि थिएन हिजो?
हो, थियो।
Do you call that was democracy?
No, it was not.
अनि लोकतन्त्रै थिएन यो देशमा, दलतन्त्र मात्रै थियो, दलतन्त्र मात्रै थियो है।
त्यो हामीले फिल गरेको थियौँ। संचार गृहलाई पनि बन्देज लगाइरहेको अवस्था थियो।
अब लोकतन्त्रको तपाईँ प्रादुर्भाव गर्नुपर्छ, वास्तविक लोकतन्त्र अब आउँछ।
कस्तो हुन्छ वास्तविक लोकतन्त्र? तपाईँले अब नयाँ नेपालमा यदि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने नयाँ सिराबाट कस्तो खालको लोकतन्त्र ल्याउन चाहनुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
पब्लिकले चुन्छ, पब्लिकले चुन्छ होइन, पब्लिकले चुन्छ।
होइन, ठिक छ, पब्लिकले चुन्ला होइन, उहाँले प्रधानमन्त्री चयन गर्नुहोला, तर तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा तपाईँको लोकतन्त्र कस्तो हो ट्याक्क भन्नुहोस् न।
मैले नै सबथोक पब्लिकले चुन्ने भन्दैछु त मैले।
पब्लिकले जे भन्छ त्यही,
पब्लिकले, पब्लिक अनि पब्लिकको देश होइन यो, होइन, पब्लिकले चुन्ने हुनु पऱ्यो क्या। कार्यकारी प्रमुख चुन्दा पब्लिकले चुन्न पाउन होइन। कता सेटिङमा फेटिङमा कता हो के हो, जहिले सेटिङको कुरा 10-15 जना मान्छेहरूले तपाईँको बन्धक बनाएर राखेको देश होइन यो।
एउटै मान्छे रिपिटका रिपिट, रिपिटका रिपिट, चक्रे मिलन जस्तो, सर घुम्या घुम्या होइन भनेको त्यो चक्रे मिलन भनेको एक ठाउँमा आएर मिल्ने कि घुम्या घुमे गर्ने, एक ठाउँमा आएर मिल्ने, त्यो खालको अवस्था थियो।
त्यस्तो भएर आइराखेको। त्यस्तो त नभनौँ, त्यस्तो नभनौँ। हजुर,
अब हिजो जसरी हामीले जङ्गी अड्डामा देख्यौँ त्यो परिस्थिति, त्यो खालको अवस्था, जेनजीले जुन शहादत प्राप्त गरेर एउटा भनौँ न सिराबाट अगाडि बढ्दै गइरहेको थियो, तर जुन खालको राजनीतिक फ्लेभर हामीले जङ्गी अड्डामा देख्यौँ त्यसलाई तपाईँले प्रथम दृष्टिमा के भन्न चाहनुहुन्छ?
फ्लेभर भन्नाले कस्तो देख्यौँ?
हामीले देख्यौँ त्यहाँ क्लस्टर छ, कसैले हर्कजी बन्नुपर्छ भनिरहेका छन्, कसैले सुशीलाजी बन्नुपर्छ भनिरहेका छन्, कसैले
ए ए ए हो, त्यही भनेर मलाई हजारौँ हजार फोन आएको आएकै अस्तिको दिन त्यो तपाईँको त्यो घटनादेखि तपाईँ गएर गर्नुपर्छ भनेर कराएको कराएकै युवा होइन, युवाको तपाईँको जनताको सेन्टिमेन्ट बोकेर हिँड्ने मान्छे हो म होइन। म आफ्नो विचार र मनको गीतभन्दा युवाले देशले के भन्छ भन्ने कुरालाई बोकेर हिँड्ने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ म पनि होइन, किनभने यो अहिलेको यो जुन भनौँ न लोकतान्त्रिक पोलिटिक्समा चाहिँ आफूले रहर गरेर केही पनि हुँदैन क्या होइन। आफू रहर गरेर त वडा सदस्य त बन्न सकिँदैन।
तर प्रधानमन्त्रीसम्म बनेको इतिहास छ नेपालमा पटक पटक।
त्यसले गर्दा हो, त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब को कसरी कहिले बन्यो भन्ने कुरामा मलाई खोतल्नु छैन, कोट्याउनु छैन, तर अब चाहिँ जनताले चाहेको भन्नुपर्छ होइन। कुनै शक्ति केन्द्रले होइन इसारा गरेको कुरा, सेटिङ गरेको कुरा, अरौ पठाउ गरेको कुरामा होइन। अब यो देशको आम जनताले के चाहेको छ त्यो गर्नुपर्छ।
तपाईँले म्याडम सुशीला कार्कीलाई समर्थन जनाउनु भयो?
छैन छैन छैन, किन जनाउँछु?
प्रष्ट रूपमा भन्नुहोस् है। छैन,
म आफै तपाईँको चाहिँ पब्लिकले जा भनेर पठाइरहेको छु, म आफै क्यान्डिडेट हो, अनि म आफै क्यान्डिडेट हो, अनि तपाईँ क्यान्डिडेट, म क्यान्डिडेट, अनि मैले तपाईँलाई समर्थन गरेँ भने म क्यान्डिडेट रहेछु त।
तपाईँ क्यान्डिडेट हो, तर बालेनजीले समर्थन जनाइदिनु भयो, कुरा त त्यहाँबाट चेन्ज भयो नि त।
That's a kind of
हिजोको गेम नै चेन्ज भएको बालेनजीले समर्थन जनाएपछि।
उहाँले सुन्नु न, उहाँले बालेनजीले के गर्नुहुन्छ भने is a different different entity, उहाँ मसँग कनेक्टेड केहीमा छ र? छैन।
तपाईँ पनि स्वतन्त्र मेयर, उहाँ पनि स्वतन्त्र मेयर, तपाईँहरू दुवैजनालाई दाजुभाइ जस्तो मान्छेलाई मान्छन्।
हो, पब्लिकले सुन्नु न, पब्लिकले उहाँलाई गर्नु भनेर भनेको थियो होला होइन जस्तो लाग्यो मलाई। उहाँ चाहिँ गर्दिनँ, उहाँ चाहिँ गर्दिनँ भन्दाखेरि अहिले त्यो उहाँले गर्नुपर्छ भन्ने पब्लिक उहाँसँग खुसी हुनुहुन्छ कि रुष्ट हुनुहुन्छ, त्यति भन्नु त मलाई।
धेरैले चर्चा गरिरहेको थियो बालेन आउनुपर्छ भनेर, होइन, आक्रोश छ। बालेन पक्षधरले हिजो नाराबाजी गरे, सुशीला कार्कीको पक्षमा उनीहरू थिएनन्, उनीहरूले चाहिँ विद्रोह गरे हिजो, तर सुनिएन।
हो हो हो, भनेपछि सुन्नु भनेपछि Balen doesn't deserve to be leader होइन, मान्दिनँ म।
बालेनलाई तपाईँले लिडर मान्नुहुन्न?
किनभने जनताले युथले त उहाँलाई बोलाउनु भएको थियो नि त, उहाँलाई त अल्टिमेट दिदी बोलाउनु परेको छ। 2 बजीसम्म आउँछस् भने आइज, नत्र भनेदेखि we don't accept you भनेको छ। त्यो हो हर्क साम्पाङ, त्यो हो।
तपाईँ धरानबाट उडेर आउनुभयो,
ए बेकारमा, म त युथसँग सडकमा थिएँ यार।
Don't compare Harka Sampang with Balen, Balen with Harka Sampang. We are different क्या, हामी by nature different, by agenda different, by तपाईँको छैन हामी हरेक कुराले बाई होइन विचारधारा सबै कुराले डिफरेन्ट छौँ।
भनेको तपाईँले अहिले भन्दै हुनुहुन्छ बालेनले अपर्च्युनिटी मिस गरे, उहाँ सडकमा आउन सक्नु भएन।
यो सङ्कटको घडीमा बालेनलाई तपाईँको छैन युथले चाहेको रहेछ होइन, तपाईँले बचाइदिनुहोस् भनेर चाहेको रहेछ, उहाँले किन अरूलाई दिनुभयो? अनि बालेनकै सपोर्टर अहिले रुष्ट छ भने तपाईँकै मुखबाट आएको होइन अहिले भर्खर एक सेकेन्ड अगाडि।
त्यो त हामीले देखिरहेका छौँ, हामीसँग आएको छ त्यो कुरा, त्यो त भन्नै पर्दैन।
अनि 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 he is not a leader, not a leader.
बालेन समर्थक यति बेला रुष्ट छन्। Balen is not a leader
सङ्कटको घडीमा जो आउँछ नि, सडकमा जो आउँछ नि, त्यो मात्रै लिडर हो। त्यो व्यवस्थापन सुन्नु न, व्यवस्थापन भइसकेर सुन्नु, व्यवस्थापन भइसकेर मञ्चमा गएर भाषण गर्नु is not a leader.
भनेको आजको दिनमा हर्क साम्पाङ मात्र लिडर।
कुरा बुझ्नुभयो नि? र जे भन्दै हुनुहुन्छ म सम्पूर्ण युथलाई भन्न चाहन्छु, म यही हो, एग्रेसिभली नै बोल्छु, जसलाई जेसुकै लागोस् होइन। You are gonna choose the prime minister of the nation, not the mayor of a municipality or metropolitan city है।
Not a ward member, not a ward member.
सुन्नु सुन्नु, जसलाई पूर्वदेखि पश्चिमसम्मको रहनसहन, हिमाल पहाड तराईसम्मको जनजीवन थाहा हुनु जरुरी छ है।
थाहा छ,
झुपडीमा बस्ने मान्छेको जनजीवन कस्तो हुनुपर्छ त्यो थाहा हुनु जरुरी छ है। बाढी पहिरोले चाहिँ नि मान्छे प्रकोपित हुँदाखेरि, पीडित हुँदाखेरि त्यो पीडा थाहा हुनुपर्छ। त्यस्तो मान्छेले चुन्नुहोस् न तपाईँहरूले। हावामा लहरमा कुदेको छ त्यो मे not be me, म नहुनु सकौँला ल होइन। देशको प्रधानमन्त्री कस्तो चुन्ने तपाईँहरूले? अब शक्ति केन्द्रको वरिपरि घुम्ने दुई चारजना मान्छेले सेटिङ गरेर त्यो खालको प्रधानमन्त्री चुनिराखेकै कारणले देश कहिले पनि अगाडि बढेन
करेक्ट हो।
होइन। गरिब दुखीको झुपडीमा जान सक्ने मान्छे चुन्नु पर्यो नि होइन। त्यो खालको मान्छे चुन्यौँ त हामीले,
पब्लिक इन्टिटी भएको मान्छे चाहियो,
जो जनतासँग तपाईँको चाहिँ नि जोडेर वर्षौँ वर्ष चाहिँ है दुःख गरेको छ, उसलाई चाहिँ खुइल्या छ, यो भन्या छ, त्यो भन्या छ, के खालको मान्छेलाई चाहिँ हामीले चाहिँ छान्नुपर्ने?
वास्ता छैन।
अब यो बहस पनि म छेड्न चाहन्छु क्या। यो को कुन पदमा बस्न चाहने भन्ने कुरा होइन, तर नेपालीले बुझ्नै पर्छ।
त्यसो भए मेयर साहब होइन
अब सरकार भनेको तपाईँको चाहिँ होइन शक्ति केन्द्रको वरिपरि घुम्ने, धनीको लागि चाहिँ नि होइन गरिदिने त उसको अभिकर्ता होइन। सरकार भनेको गरिब दुखीको अभिकर्ता हो
मेयर साहब, तपाईँले गम्भीर विषय उठाउनु भएको छ र यसमा सबै जनताले चिन्तित गर्नुपर्छ।
होइन। प्राइम मिनिस्टर भन्ने मान्छे सुकुम्बासीको पनि प्राइम मिनिस्टर हुनु पर्यो, कबाडी व्यवसायीको पनि प्राइम मिनिस्टर हुनु पर्यो नि आज होइन।
हो, करेक्ट हो,
इलाइट ग्रुपको मात्रै प्राइम मिनिस्टर चाहिएको त यो युथलाई? प्रश्न त्यहाँ पनि म गर्न चाहन्छु
गम्भीर हो।
है। सबै खालको चाहिँ तपाईँको वर्गका मान्छेलाई, सबै खालका चाहिँ जात जातिका मान्छेलाई, सबै क्षेत्रमा बस्ने मान्छेलाई, सबै धर्म मान्ने मान्छेलाई होइन तपाईँको चाहिँ नेतृत्व गर्ने साझा मान्छे चाहिन्छ। हावामा त्यतिकै तपाईँको चाहिँ नि हामीले होइन लोकप्रियताको कुरा नगरौँ। लोकप्रियता त होइन कमेडियनको धेरै हुन्छ हाम्रोभन्दा होइन, हास्य कलाकारको कति धेरै हुन्छ त्यो तपाईँको प्रति के अरे लोकप्रियता। हाम्रो त्यति लोकप्रियता छ? अनि लोकप्रियतै सब थोक हो। What is the vision है? कसरी यो देशलाई रिफर्म गर्ने भिजन, त्यसको बारेमा बहस गरौँ न। यहाँ को कुन पदमा थियो, कसले के गर्यो भन्ने विषयमा हामी कुदिनेर हुन्छ?
होइन त मेयर साहब, तपाईँले भनिहाल्नुभयो म सुशीला कार्कीलाई समर्थन जनाउँदिनँ, तर तपाईँले नै भन्नुभयो मेयर बालेन शाह चाहिँ सडकमा आउनु पर्थ्यो भन्नुभयो तपाईँले।
जनाउँदिनँ म, किन जनाउँछु होइन। I am not here to talk about Balen होइन।
आज होइन, मैले एउटा मात्र प्रश्न गरेँ,
Let's talk about something else, let's talk about the nation है।
के बालेन शाह चाहिँ यदि सडकमा आउनु भयो तपाईँले समर्थन जनाउनुहुन्थ्यो बालेन शाहलाई?
ह्याट तेरी कसलाई किन जनाउँथेँ, किन जनाउँथेँ?
बालेनजीलाई जनाउनुहुन्न थियो
म आफै लिडर हो यार,
भनेको बालेनलाई पनि तपाईँले मान्नुहुन्न थियो।
किन मान्नु मैले? म आफै लिडर हो भन्दैछु। म आफै लिडर, म आफै गर्न सक्छु भनेपछि म अरूलाई मानिनु नमस्ते गरिहिँड्नु पर्ने हो? होइन, गर्दिनँ म नमस्ते।
ओके, त्यसो अब मुद्दामा छिरौँ। प्रधान सेनापति यति बेला देशको सर्वेसर्वा हुनुहुन्छ, उहाँको जिम्मेवारीलाई तपाईँले कस्तो हेर्नु भएको छ? उहाँले के जिम्मेवारी गर्नु पर्थ्यो, के गर्नुभएको छ?
उहाँलाई नै सोध्नुहोस्, त्यो चाहिँ उहाँलाई नै सोध्नुहोस्, म त्यो त्यसको बारेमा बोल्दिनँ। तर तपाईँहरूले जे कुरा गरिराख्नु भएको छ नि अहिले भर्खर जे ल्याउँदै हुनुहुन्छ, यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। देशको प्रधानमन्त्री मलाई चुन्नु भनेको छैन है मैले है। कुनै दिन योग्य भयो भने म चुनिउँला, जनताले छान्यो भने चुनौँला, के अरे चुन्यो भने बनाउँला। तर के बुझ्नु जरुरी छ भने प्रधानमन्त्री भन्ने बित्तिकै काठमाडौँको मात्रै हो। अहिले जुन तपाईँहरूले भन्दै हुनुहुन्छ नि धेरै कुराहरू, मैले यो पनि चिर्नुपर्छ क्या होइन। काठमाडौँलाई मात्रै हामीले नेपाल सम्झने है,
होइन, देशभरिका सबै ठाउँ नेपाल हो, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै नेपाल हो।
है। हो हो, त्यहाँको जनमत बुझौँ न आज, what the people say in fact.
होइन, पूर्वमा तपाईँको त एउटा दबदबा छ, हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा, देशमा पनि छ, त्यो त दबदबा चाहिँ त्यहाँ बढी छ, तपाईँको कन्ट्रोल त्यहाँ बढी छ।
पूर्वमा मात्रै होइन, पूर्व मात्रै होइन, त्यो पूर्व मात्रै होइन, तपाईँहरूले ओके
जे होस्, अहिलेको अवस्थामा देश यस्तो परिस्थितिमा गइरहँदा अब सदन विघटन नभयो भने, सदन विघटन नहुने हो भने देशमा कस्तो अवस्था सिर्जना हुन्छ
गर्नुपर्छ, गर्नुपर्छ, फ्रेस के अरे तपाईँको चाहिँ फ्रेस मान्छेहरू आउनुपर्छ होइन, त्यसमा फ्रेस मान्छे आउनुपर्छ। तपाईँ पनि जर्नलिजम छोडेर आउनुहोस् पोलिटिक्समा। I think you are keen interested, I think you are keen interested.
म आएँ भने सरलाई म भन्छु, of course no, I'm interested. मलाई मनपर्छ तपाईँहरूसँग संवाद गरेको मनपर्छ, तपाईँहरूसँग बोलचाल गरेको मनपर्छ, तर पोलिटिक्समा अहिले आइहाल्ने हो भन्दा पनि I will someday, one day, कुनै दिन हुनसक्छ, I tell you.
Yes, ठिक छ, आउनुहोस्।
तर अहिले भन्नुहोस्, देश यस्तो नाजुक अवस्थामा जानुको प्रमुख कारण त तपाईँले भनिसक्नु भएको छ। अब
हो, दम्बले गर्दा हो, ठुला पार्टीहरूको दम्ब, मै हुँ मै हुँ, यो देश मेरै हो, हामीले गर्दाखेरि जे पनि हुन्छ भन्ने किसिमले जुन किसिमको होइन बोल्ने अधिकारहरू नै अब हनन गर्नुभयो है, अनि न्यायोचित मागहरू राखेर आवाज उठाउँदाखेरि गोली ठोकिदिने किसिमको जुन हरकत उहाँहरूले गर्नुभयो, अपराध गर्नुभयो, त्यसले गर्दाखेरि निस्क्यो।
त्यसको उपज हो यो। अब फेरि ती तीन दल, एमाले, कङ्ग्रेस या माओवादी, के लाग्छ तपाईँलाई फेरि आउन सक्ने वातावरण छ?
त्यो त अब पब्लिकले भन्नुहोस् है, मैले भन्ने कुरै भएन त्यो त।
सदन विघटन भएन भने त फेरि आउँछन्, सदन विघटन भएन भने त फेरि त्यही केपी शर्मा ओली पनि त सदनमा आउन सक्लान् नि, देउबा आउन सक्लान् नि, देउबा आर्जु राणा आउन सक्लान् नि, होइन?
त्यही त सकिहाल्छ, सकिहाल्छ। त्यसले गर्दाखेरि त्यसरी जाओस् भन्छु म त, पब्लिकले गर्नुपर्छ,
के हो तपाईँको धारणा चाहिँ? अब कति दिनमा इलेक्सन गराउने, कसले इलेक्सन गराउने र कहिलेबाट चाहिँ नयाँ सदन सुरु गर्ने भन्ने चाहना राख्नु भएको छ?
त्यो पनि पब्लिकले नै भन्नुहोस्,
अनि तपाईँले, किनकि जेनजी छन्, त्यो पोलिटिक्समा त्यति धेरै बुझिसकेका छैनन्।
पब्लिकले नै भन्नुहोस्। अब म सुन्नु न, म अहिले कहाँ सुन्नु न, मैले अहिले के गर्दैछु एट the moment, म के हो होइन, what my situation and what my position is भन्ने कुरा म एक्चुअलाइज गर्ने मान्छे हुँ। त्यसले गर्दाखेरि त्यहाँ पुगेर भन्नुपर्ने कुरा अहिले भन्नु थालेँ भने त that's hypothesis क्या। I talk about plans not the hypothesis.
September 8 तारिक नेपाली इतिहासको मात्र होइन, विश्व इतिहासमा पनि एउटा नरसंहारको दिन है, जहाँ कलिला बालबच्चा मारिए, बालिकाहरू मारिए, बालिकाहरू मारिए।
हजुर, विश्व इतिहास नरसंहारको दिन हो।
त्यो 8 सेप्टेम्बरलाई तपाईँले प्रथम दृष्टिमा कसरी हेर्नु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ?
त्यो अत्यन्तै दुःखद होइन, अत्यन्तै निन्दनीय घटना हो त्यो। त्यो एक खालको तपाईँको चाहिँ नि अत्यन्तै अब के भन्ने त्यो शब्द, त्यो अब गाली गर्नु मिल्दैन यहाँ मिडियामा होइन, फेरि गाली त म गर्दिनँ पनि, आउँदैन पनि मुखबाट होइन, त्यो त्यस्तो खालको दिन हो। अब
गाली गर्न मन लाग्छ।
गाली मात्रै होइन, के के गर्न मन लाग्छ लाग्छ नि, अब त्यो मनमा लागेको र सब थोक गरी हिँडेर पनि त भएन।
दोषी, प्रमुख दोषी को मान्नुहुन्छ 8 सेप्टेम्बर?
को थियो सरकारमा?
ओलीजी,
सरकारमा उनीहरूले त्यस्तो गर्नु नहुने,
ओलीजी मात्र कि अरू पनि कोही?
सरकारमा हुनेहरूले त्यस्तो नगर्नु पर्थ्यो। त्यो गर्ने स्टेक होल्डर भन्छ नि।
त्यही त, ती स्टेक होल्डर मध्ये तपाईँले प्रमुख स्टेक होल्डर ओलीजीलाई भनिहाल्नुभयो, त्यसपछिको को को छन्?
तपाईँलाई थाहा छँदैछ त, किन भनिराख्नु मैले त्यो त इजी, त्यो सबैलाई थाहा भएको कुरा के तपाईँ पुरा हामी मङ्गल ग्रहमा छौँ कि पृथ्वीमा छौँ भने जस्तो भइगयो नि त्यो त।
होइन, अब त्यो त सबैलाई थाहा छ, त्यहाँ गृहमन्त्री जोडिनु होला, सिडिओ साहब जोडिनु होला, आइजिपी साहब जोडिनु होला, होइन?
हामी मङ्गल ग्रहमा छौँ कि पृथ्वीमा छौँ भने जस्तो हो होइन। तपाईँको छैन त्यो कमन सबैलाई थाहा भएको कुरा के सोधिरहेको।
अब के गर्नुपर्छ त्यसो भए तपाईँले अहिले भन्नुहोस्, ती व्यक्तिहरू जो अहिले फरार छन्, जो अहिले सेनाको शरणमा छन्, जो अहिले शिवपुरीमा छन्, हामीले देखिरहेको छौँ कतिपय मन्त्रीज्यूहरू शिवपुरीमा जानुभएको छ, कतिपय चाहिँ नि प्रधानमन्त्रीसँगै बसिराख्नु भएको छ, के हुन्छ उहाँहरूलाई अब कसरी कारवाही अगाडि बढाइन्छ, या त फेरि चाहिँ होइन फेरि आउनुहोस् सदनमै फेरि नयाँ सिराबाट अगाडि बढ्नुहोस् भनिन्छ, या के होला भन्नुहोस् त ठ्याक्कै के गर्नुपर्छ?
ए त्यो पनि मैले यतिखेर बोल्ने प्रश्नै होइन यो।
यो नयाँ सरकारले तय गर्ने हो।
हो त, उसले गरोस् न, जो आउँछ उसले। अब म पुगेन म गर्छु,
तपाईँ पुग्नु भने के गर्नुहुन्छ?
कहाँ त्यो अहिले भन्छु त।
त्यो त भन्नुपर्छ तपाईँले।
होइन भन्दिनँ।
यस्तो व्यक्ति जसले चाहिँ तपाईँकै भाषामा भन्दाखेरि अपराध गरे, हत्या गरे, ती व्यक्तिहरूलाई के गर्ने भन्ने कुरा त तपाईँले प्रश्न भन्नु पर्यो नि।
त्यो त तपाईँको
नेपालको कानुन त्यस्तो छैन, क्रूर छैन। नेपालको कानुन त हद्दै भए जन्मकैद हो। तपाईँले के गर्नुहुन्छ?
यस्तो छ, कानुन बनाउनुपर्छ। त्यो त्यतिखेरै बोल्ने कुराहरूको उत्तर के दिनु हो मैले?
होइन, ओलीजी, रमेश लेखकजी या देउवाजी होइन, या त
अब त्यो त अब को आउँछ के आउँछ उसले गरोस् न, के आउँछ को आउँछ उसले गरोस्, म पुगेँ भने म
आइजिपी साहब, सिडिओ साहब, उहाँहरूलाई केही त तपाईँले सन्देश दिनुपर्छ।
गर्छु। यस्तो छ हौ, अघि भन्नुभयो नि तपाईँ आफैले, तपाईँको प्रश्नको उत्तर तपाईँको प्रश्नमै छ। कानुन छैन पनि भन्नुभयो नि तपाईँले,
क्रूर कानुन छैन, कानुन छ, क्रूर त्यस्तो कानुन छैन। हामीले त लिबरल कानुन छ, ह्युमन राइट्सलाई मान्छ।
त्यस्तो कानुन लिबरल हो, ह्युमन राइट्सलाई मान्छ। अनि त्यो अर्काको टाउकोमा गोली हान्नु चाहिँ ह्युमन राइट्स रहेछ, त्यो चाहिँ रहेछ।
त्यो त बर्बरता थियो, हामीले देख्यौँ, आँखा अगाडि हाम्रा बालबालिकाहरू मरेका छन्, हामीले देखेका छौँ, छाती विक्षिप्त भयो।
ए ए ए त्यो चाहिँ ह्युमन राइट्स थिएन होइन त्यहाँ चाहिँ।
हामीले सोध्न चाहन्छौँ, ह्युमन राइट्सलाई भन्न चाहन्छौँ, युएनलाई भन्न चाहन्छौँ,
बालबालिकाको ह्युमन राइट्स, बालबालिकाको ह्युमन राइट्स थियो कि थिएन रहेछ भनेको के?
हुनुपर्थ्यो, भएन।
भएन भनेपछि हुँदैन होला। अब
भनेको त्यो 24 जना व्यक्ति, त्यो 2 दर्जन आमाको कोख जो रित्यो, त्यो स्वाब हो, सकियो।
छोडिदिनुहोस् न, अरूमा जाउँ, अरूमा जाउँ, अरू
त्यसको बलिदानीको केही अर्थ रहेन।
होइन नि, त्यसको बलिदानको अर्थ रहन्छ, किन रहँदैन? दण्डित गर्नुपर्छ नि, दण्डित गर्नुपर्छ। त्यसो भन्न खोजे होइन मैले, फेरि
दण्डित गर्नुपर्छ,
गर्नुपर्छ, दण्डित गर्नुपर्छ। कानुन छैन भने बनाएर भए पनि गर्नुपर्छ।
कानुन बनाउने अनि दण्डित गर्ने।
त्यो कानुन छैन र त जनताको लागि, दुखी निर्दया दुब्लाको लागि छैन र त यो यत्रो बल गरेको भन्छु म। त्यसो भएको भए म त एउटा सानो किसानी गर्दै खेती गर्दै बसिहाल्थेँ नि। खेती गर्नुमा म I enjoy farming होइन, किन यत्रो यो चाहिँ दुनियाँभरको आलोचना खेप्दै, विरोध खेप्दै, रिस्क मोल्दै कुदिनु होइन।
यो 8 पछि 9 तारिकमा जसो हामी गयौँ नि
I would be doing farming a lot.
Mayor साहब, 8 पछि जसरी 9 तारिकमा हामी गयौँ, 9 तारिकमा जस्तो खालको अवस्था सृजना भएको थियो, देशभरि कर्फ्यू थियो। यद्यपि ठाउँ ठाउँबाट पब्लिकहरू आउन थाले र एकाएक 2:30-3 बजे करिबमा सदनमा जुन खालको कब्जा भयो नि, त्यो कसरी त्यसलाई लिनु भएको छ तपाईँले? त्यो कस्तो खालको चाहिँ परिस्थिति बन्या होला त्यस्तो अवस्थामा पुग्ने गरी? र त्यसपछिको जुन विखण्डन हामीले देख्यौँ, जुन आगजानी देख्यौँ, त्यो केले सृजना गर्यो? जेनजीले नै गर्यो या अरू केही भएको थियो, के हो?
अब त्यहाँ त अरू पनि थिए होला, अब तपाईँहरू नै हुनुहुन्थ्यो क्यामेरा लिएर, म त धरानतिर थिएँ, देख्नुभयो कि भएन तपाईँहरूले को को थिए?
होइन, त्यसमा केही अनुहारहरू आएका छन्, तर तपाईँले केलाई सोच्नुहुन्छ, तपाईँलाई के लाग्छ कसले गर्यो होला यो आगजनी?
त्यो खोइ त्यही त, त्यो त अब त्यताबाट सल्किएको आगो हो। अब जङ्गलमा आगो सल्किएपछि त्यसले के के जलाउँछ के के जलाउँदैन भन्ने कुराको टुङ्गो नभए जस्तो त्यो खालको चाहिँ नै त्यो आन्दोलन देखियो त्यहाँ है। त्यसमा अरू अरू मान्छेको इन्भल्भमेन्ट होइन, इन्ट्रेस्ट ग्रुपको, पावर सेन्टरहरूको पनि हुनसक्छ।
भनेको घुसपैठ भएको छ,
त्यसमा त्यसो गरेर फाइदा लिउँ भन्नेहरू पनि होला होइन। अनि यो उसलाई नै कोल्याप्स गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने पनि होला।
विदेशी शक्ति कि नेपालकै?
अब धेरै लामो समय
विदेशी शक्ति कि नेपालकै? मेयर साहब,
अब त्यो पनि मैले देखेर आएको होइन, हुनसक्छ सबैतिरको
विदेशी शक्ति पनि सल्लाह लागेका छन्, त्यसो भए
हुनसक्छ,
हुन सक्छन् कि हो नै? तपाईँ प्रष्ट व्यक्ति हो है।
हुनसक्छ, हुनसक्छ। अब मैले देखेर आएको फेरि त्यो हो भन्दाखेरि त एभिडेन्स खोइ, what is the evidence भन्यो भने मैले नेक्स्ट क्वेसनको चाहिँ के उत्तर दिने त? ल बन्द गरौँ भनेर निकालेर भाग्नु। जति पनि कुराहरू म बोल्छु होइन, मैले बोलिसकेपछि मेरो प्रत्येक बोलीको पछाडि जस्टिफिकेसन हुनु जरुरी छ, एभिडेन्स र प्रुफ हुनु जरुरी छ नि त।
भनेको हुनसक्छ विदेशी तत्त्वहरूको खेल छ।
त्यसले गर्दा यहाँ मैले हो छ भनेपछि त एभिडेन्स माग्नुहुन्छ फुत्तै, अहिले यहीँ मागिहाल्नुहुन्छ। अनि त्यो चाहिँ छैन भनेर तपाईँको माइक्रोफोन दिइराखेर म चाहिँ यता गएको उता
जस तपाईँलाई शङ्का लागेको विदेशी तत्त्वहरू पनि छन्।
शङ्का उपशङ्का त भइहाल्छ नि, तर डेफिनेटली यही हो भन्ने कुराहरू चाहिँ अब प्रुफ नभइन्जेल बोल्नु
हामीले श्रीलङ्कामा देख्यौँ, बङ्गलादेशमा देख्यौँ, इन्डोनेसियामा देख्यौँ, कुनैमा 3 महिना, कुनैमा 100 कति महिना दिन, कुनैमा चाहिँ 13-14 दिन, 33 दिन, नेपालमा जम्मा 2 दिन।
जम्मा 2 दिन।
कसरी सम्भव भयो?
त्यसमा चाहिँ सुरक्षाकर्मीहरूले होइन आन्दोलनकारीलाई साथ दिनुभयो। नेपाली सेनालाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरू सघायो है।
सेनाले सघायो,
हिजो म जङ्गी अड्डाइ गरेर आएको थिएँ, त्यतिखेर पनि अब त्यो कुराहरू त्यहाँनिर मैले उहाँहरूलाई भने पनि उहाँहरूले पनि भन्नुभयो। अब सेनाले जनताको पक्षमा, नेपाली जनताको पक्षमा जहिले पनि आफूलाई उभ्याएको इतिहास पनि छ। यो कुरा चाहिँ राम्रो चिज हो। त्यसले गर्दाखेरि पनि नलम्बिएको राम्रो भयो,
सेनाले फुल सपोर्ट गर्यो।
फुल सपोर्ट गर्यो है।
सेनाले चाहेको भए त्यो सदन कुनै हालमा कब्जा हुँदैन थियो, करेक्ट?
त्यस्तो सिनेरी हुन्थ्यो होला।
भनेको लासका ढेर लाग्थ्यो होला,
त्यो तपाईँको फेरि प्रश्नहरू गाह्रो गाह्रो प्रश्नहरू छ, सरलदेखि नै गाह्रो प्रश्नहरू, उत्तर गरौँ क्या, उचाल्नु नसक्ने खालको
त्यो हुनसक्छ। यो तपाईँले अब यत्रो अवस्था भइ नै हाल्यो, तपाईँले भनिहाल्नुभयो सेनाले साथ दिइरहेको छ, सेनाको अहम भूमिका छ।
हो त। धन्यवाद दिनुपर्छ उहाँहरूलाई।
सेना तपाईँले भनेअनुसार निकै नै पहिलेदेखि नेपाली जनताको पक्षमा उभिँदै आएको र यही सेनाले कुनै बेला शाही सेनाको रूपमा पनि काम गरेको। कि अब यस्तो परिस्थिति देशमा बन्न सक्छ कि अब यो देश डामाडोल अवस्थामा छ, let's return his monarchy भनेर चाहिँ
त्यस्तो त नहोला, त्यस्तो त नहोला भन्छु म त।
ज्ञानेन्द्र शाहलाई दरबारमा राख्ने वातावरण पनि बन्ला, हुनसक्छ? सेनाले त्यो साथ दिन सक्छ ज्ञानेन्द्र शाहलाई?
त्यस्तो अब त्यो चाहिँ भविष्यको कुरा मैले यहाँ भनेर कुरा छैन होइन, तर त्यस्तो नहोला,
अहिलेको अवस्थासम्म त्यस्तो छैन।
त्यस्तो छैन मैले बुझ्दा चाहिँ। अब भित्र अर्काको मनमा के पाकिराखेको छ त्यो चाहिँ म देख्दिनँ होइन।
त्यही त his excellency के गर्दै हुनुहुन्छ यति बेला? ज्ञानेन्द्र शाहको निर्मल निवासमा के भइरहेको छ?
I don't know के भइरहेछ
कतै उहाँ पनि त्यो लाइनमा हुनुहुन्छ कि?
खोइ, त्यस्तो अहिलेसम्म त अभिव्यक्त भएर आएको छैन, तर भित्र अर्काको मनमा के पाकेको छ भन्ने चाहिँ थाहा हुँदैन, के पाकिरहेछ।
तपाईँ जङ्गी अड्डा जानुभयो, केही न केही भ्यू पाउनुभयो होला, प्रधान सेनापतिको चालचलन, उहाँको बोलीचाली
त्यस्तो होइन, अहिलेको यो कुराहरू जुन छ होइन, यसलाई नै कसरी चाहिँ सेटल गराउने भन्ने कुरामा नै उहाँ फोकस भएर कुरा गर्नुभयो होइन।
के भन्नुभयो उहाँले ठ्याक्कै तपाईँसँग?
यही अब यो उसलाई चाहिँ कसरी होइन यसलाई वे आउट गराउने, यस्तै अवस्थामा रहिरहनु हुँदैन भन्ने खालको कुरामा चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो।
चिन्तित हुनुहुन्थ्यो उहाँ।
चिन्तित, इन्ट्रेस्टेड, चिन्तित दुइटै।
अशोक राज सिग्देल नेपाली सेना इतिहासको वान अफ the best भन्न सकिन्छ?
अब त्यो त मैले के भन्ने होला र, पब्लिकले भन्नुहोस्।
अनि तपाईँले भेट्नु भएको छ, तपाईँले बुझ्नुभयो,
कहाँ बुझिन्छ हौ, 5 मिनट गफ गर्दैमा, 5 मिनट गफ गर्दैमा सबै बुझिन्छ र। यत्रो तपाईँ मैले इन्टरभ्यू लिइसक्नुभयो, म को हो, कस्तो मान्छे हो तपाईँलाई सबै थाहा छैन। जति अभिव्यक्ति दिएँ
हामीलाई त थाहा छ तपाईँ कोमल हृदयको मान्छे हो, स्पष्ट वक्ता हो र कर्मशील हो, हामीलाई त्यो थाहा छ।
काम गर्ने मान्छे चाहिँ हो, त्यति चाहिँ बुझ्नु भएको छ
तपाईँ कर्मशील हो, त्यसमा दुविधै छैन, हामीले बुझेका छौँ, हामीले पनि त्यो नजर त राख्छौँ नि।
हो।
एउटा मेयर साहब, अब देश यस्तो अवस्थामा भइरहँदा यो भनौँ न रिभोल्युसनको कगारमा गइसकेका छौँ, अब के होला भन्ने आम नागरिकमा चिन्ता पनि छ।
अब छोड
तपाईँ मेयर हुनुहुन्छ, प्रधानमन्त्री पनि कुनै दिन बन्नुहोला। प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन कुरो छ त्यो अबको अन्तरिम सरकार बनिसके पश्चात त्यो मोडलमा जान्छ, त्यो मोडलमा लाला कि फेरि चाहिँ त्यही प्रतिनिधि सभाबाटै चयन गर्ने त्यो खालको वातावरण हुने,
हो, त्यस्तोमा त जाँदैन, त्यस्तोमा जाँदैन। अहिलेको म्यान्डेटै त्यो होइन होइन, अब डाइरेक्ट इलेक्सनबाट जानुपर्छ भन्ने हो।
फुल डिरेक्ट
र त्यही भएर त मैले भनेको युथलाई भनेको, अब हुन त उहाँहरूको अब धेरै कुरा छ, यो देशको सरकार कसले बनाउने के बनाउने भन्ने बारेमा होइन, विदेशी इन्ट्रेस्टहरू धेरै चलखेल गर्छ हामीले बुझ्दाखेरि। अब त्यो त्यहाँबाट पनि भइराखेको होला, पाकेको होला, के के पाक्छ पाक्न चाहिँ, तर कस्तो भने त्यो एजेन्डालाई टेबल गर्नको लागि एप्रोप्रिएट मान्छे चाहिँ म हो क्या, अरूले गर्नु सक्दैन।
तपाईँ चाहियो त्यसको लागि।
अनि टेबलै गरेन भने के एजेन्डामा छलफल गर्नुहोस् तपाईँले,
सुशीला कार्कीले गर्नुहुन्न,
सक्नुहुन्न उहाँले जस्तो लाग्छ।
प्रधान न्यायाधीश त्यत्रो छवि कमाउनु भएको छ।
न्यायाधीश त भयो, त्यो त जागिर हो नि, पोलिटिक्स हो र। पोलिटिक्स गर्नको लागि त देशमा के अरे तपाईँको छैन देशभक्ति हुनु पऱ्यो नि, छातीभित्र साहस हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, जनताको म्यान्डेटलाई बुझेको हुनु पऱ्यो। अनि जागिर खानु र पोलिटिक्स गर्नु is way different क्या। Journalism and politics is also way way different.
या हो, फरक हो।
प्रश्न सोध्न कति सजिलो छ, फ्याट कि फ्याट सोध्नुहुन्छ होइन, त्यसको उत्तर मिलाएर दिन कति गाह्रो छ होइन है।
हामीले बुझिया छौँ मेयर साहब, बुझिया छौँ,
अनि भोलि त्यो दिएको उत्तरको जवाफदेहिता लिन कति गाह्रो छ।
बुझिया छौँ मेयर साहबले।
It's a different thing क्या।
अब पत्रकार
रेस्पोन्सिबिलिटी, पोलिटिक्स भनेको रेस्पोन्सिबिलिटी हो होइन, त्यो चिज हो।
सही,
उहाँ न्यायाधीश बन्नुभयो होला, के बन्नुभयो होला, that's a job in fact होइन।
पत्रकार र
रिडिङ बुक्स, रिड, सुन्नु न, सुन्नु न, अब फेरि तपाईँ कुरा त्यो कानुन जुन बुझ्नुभयो त्यो कानुन त ठिक छैन भनेर यत्रो विद्रोह भइसक्यो।
तर उहाँले कानुन बुझ्नु भएको छ अरे, सबै कुरो जान्नु भएको छ, कानुनका ठेलीहरू थाहा छ।
राणाकालको कानुन पढ्ने मान्छेको कानुन अहिले काम लाग्छ? Politics is not law, politics is not book reading books, politics is writing law है। पोलिटिक्स भनेको चाहिँ पोलिसी बनाउने कुरा हो क्या है। उहाँले त किताब पढेर यो के अरे धारामा यस्तो लेखेको छ, दफामा यस्तो लेखेको छ भन्ने न हो होइन।
उहाँले आफैले पनि लेख्नु भएको छ किताबहरू दुई चार मजाले।
सुन्नु न, त्यो त हो, तर पोलिटिक्स भनेको त त्यो होइन नि त। पोलिटिक्स भनेको चेन्ज हो क्या है। कुरा बुझ्नुभयो नि, रेभोल्युसन त्यसै हुँदै आउँछ, त्यसो हुँदै आउँछ पोलिटिक्स भनेको।
रिभोल्युसन हो, हर्क साम्पाङ रिभोल्युसन भने जस्तो
जस्तै संसद भवन तोडफोड भयो, त्यो कानुनमा लेखेको थियो यस्तो गर्नु भनेर थिएन।
कहीँ लेखेको छैन, Never।
You call that is politics or not? त्यो पोलिटिक्स हो कि होइन? तपाईँलाई के लाग्छ?
त्यो त अब जनताको तर्फबाट हेर्ने हो भने पोलिटिकल एउटा पार्टी नै हो
पोलिटिक्स हो, चेन्जै त्यसरी आउँदै जान्छ क्या। So politics is for change, you know, as for the demand of the people है,
परिस्थिति।
as for the demand of the people, demand of the people, desire of the people, emotions भनौँ न, सेन्टिमेन्ट अफ the people अनुसार चाहिँ बनाउने पोलिसी, त्यो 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 वेग र चेन्जलाई पोलिटिक्स भन्छ क्या। कहाँ यत्रो कानुनको ठेली पढेर चाहिँ नि बस्नलाई पोलिटिक्स भन्छ? भन्दैन नि politics. Politics is writing something else.
तपाईँले राजनीतिको र पत्रकारिताको कुरा गर्दै गर्दा एकजना पत्रकारिताबाट राजनीतिमा आउनुभएको रवि लामिछाने जसरी नक्खु कारागारबाट उहाँलाई निकालियो, त्यसपछि फेरि त्यो विषयलाई लिएर पनि निकै चर्चा
छोडिदिउँ अब। खोइ त्यसको बारेमा मलाई भन्नु केही पनि छैन।
र अहिले नक्खु कारागार र दिल्ली बजार कारागारमा
एथिकल कुराहरू मात्रै गरौँ, व्यक्ति विशेष कुरा नगरौँ, एथिकल कुराहरू गर्ने भने गरौँ होइन।
जो कैदीबन्दीहरू निस्के नि, ओभरअल उहाँको मात्र कुरा नगरौँ, ओभरअल त्यो विषयलाई कसरी हेर्नु भएको छ?
खै के भन्ने हो, सब थोकको उत्तर कहाँ मसँग हुन्छ?
देशमा यति बेला 3500 भन्दा बढी कैदीहरू फरार छन्।
म कहाँसँग सब थोकको उत्तर हुन्छ मसँग? सब थोकको उत्तर सब
त्यो परिस्थिति किन आयो? कारागारमै आगो लगाएर त्यहाँबाट कैदीहरू निकाल्ने, बलात्कारी, हत्यारा, लुटेरा, ठगी सब बाहिर छन्।
देश खोइ को त कसले निकालेको, किन निकालेको, उनीहरूलाई नै तपाईँले प्रश्न सोध्नु सक्नुभएको भए राम्रो हुन्थ्यो।
हामीले उनीहरूलाई सोधेका छौँ, उनीहरूले भने आक्रोश छ जनतामा, के अरे
के भन्नुभयो त? ए सरकारप्रति, ओभरअल सरकारप्रतिको आक्रोश अभिव्यक्त भएको हो भन्छु म त।
मुद्दा नलागेका मान्छेहरूले मुद्दा लाएर चाहिँ भित्र थुनेको छ, त्यही भएर हामीले निकाल्यो भन्ने।
हो त्यही त भनेको त, त्यही त भनेको त। त्यस्तो भन्नेहरू पनि छन् थुप्रो, झुटो मुद्दामा पनि बसिरहेको थियो होला नि कति है। अब अदालत जस्तो ठाउँमा तपाईँको आगजनी भयो होइन, किन त भन्दाखेरि यो अदालतले पनि न्याय गर्दैन भन्ने हो रहेछ नि त पब्लिकको मनमा क्या।
सर्वोच्च न्यायालयमै आगो लगाइदिए
त्यस्तो भइदियो अनि के भन्ने, अब देशै नरहला जस्तो स्थिति बन्यो नि त, बनेन। अब इन this situation के गर्ने भन्ने हो।
भनेको हामी यति बेला सङ्क्रमणकालीनमा छौँ भन्दा हुन्छ, सङ्कटकालमा गयो देश भनेर भन्दा
अब बुद्धि पुऱ्याइएन भने,
अझ हामी त्यहाँ पुगिसकेका छैनौँ, सङ्कटकालमा सङ्क्रमणकालमा पुगिसकेका नसकेको अवस्था हो,
बुद्धि पुऱ्याइएन भने, बुद्धि पुऱ्याइएन भने अन्त्य गरौँ होला नि। अब
त्यही बाटोमा छौँ हामी।
बुद्धि पुऱ्याइएन भने
हस्, अब अन्त्यमा भनिदिनुहोस्, अबको निचोड के, निष्कर्ष के, कसरी यो अबको अहिलेको अस्थिरतालाई समाधान गर्न सकिन्छ, के गर्ने यसलाई?
अब यसमा पब्लिकको डिजायर के थियो, उहाँहरूले के भन्न खोज्नु भएको, यो कुरालाई सम्बोधन गरिनुपर्छ। पब्लिकको आशा एकतिर, अपेक्षा अर्कोतिर, अनि डिसिजन अर्कोतिर भयो भने झन् साह्रो नै हुन्छ समस्या।
त्यसको लागि तपाईँ प्रधानमन्त्री बन्नुपर्छ अहिलेको यो अवस्था कन्ट्रोल गर्नलाई,
अब त्यो चाहिँ पब्लिकले भन्ने कुरा हो, मैले भनेर हुँदैन।
तपाईँ तयार हुनुहुन्छ?
कतिचोटि भन्ने ल
तर अब आश मरे जस्तो लागेन, सुशीलाजी आइसक्नुभयो
होइन, म त आश त मेरो त कहिले पनि मर्दैन, त्यस्तो हो। फेरि यो पृथ्वी परलाई भन्दाखेरि म हाँसिरहेको हुन्छु,
अनि सुशीलाजीले अन्तरिम सरकार गठन गरेर चुनाव गराइसकेपछि त फेरि तपाईँ आउन सक्नु होला नि।
पृथ्वी नै परलाई हुँदा पनि म हाँसिरहेको हुन्छु भन्छु। सुन्नु न, हाँस त्यसले के फरक पार्छ र? मैले तपाईँलाई सुरुको भेटमा पनि भनेको थिएँ कि Harka Sampang is different, something else is.
है। यो पृथ्वी नै प्रलय हुँदाखेरि म हाँसिरहेको हुन्छु, यसको अर्थ धेरै छ है। State of the mind, state of the mind
जेनजीले तपाईँलाई नसकाएकोमा पीडा छ
छैन मलाई त पुरै ऊ छ नि, के को सघाएको छैन है। अहिले भोटिङ गर्ने भने बहुमत मेरोमा आउँछ, 90% आउँछ,
ओभरअल नेपालमा, ओभरअल नेपाल कि पूर्व कि मात्रै कि धरान कि मात्रै?
ओभरअल नेपालमा आउँछ, ओभरअल नेपालमा 90% भोट ल्याउँछु म। तर अब यो देशको सरकार कसरी बन्छ के बन्छ भन्ने बारेमा तपाईँलाई थाहा छँदैछ नि,
Wish you best of luck. आशा गरौँ तपाईँले कुनै दिन प्रधानमन्त्रीको कुर्सीमा हेर्न पाउँ।
त्यो चिज हो। म जहिले पनि म पब्लिकसँग छु, पब्लिकसँग थिएँ, पब्लिकसँगै रहनेछु, पब्लिक मसँग छ, कुरा त्यति हो।
हस्, प्रत्यक्ष निर्वाचित भएर आउनु होला, हामी शुभकामना दिन्छौँ।
अरू को छ छैन, को छ छैन भन्ने कुरा होइन, होइन, को छ छैन भन्ने कुरा ठुलो कुरो होइन है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो चिज छ। र अब कसरी मुलुक अगाडि बढ्छ भन्ने बारेमा पब्लिकले भन्ने हो, मैले भन्ने होइन। म जबरजस्ती गर्ने पक्षमा छैन, तर म अलवेज रेडी छु, अहिले नै पनि रेडी छु होइन, अलवेज रेडी, अलवेज होपफुल। र म सबैजनालाई भन्न चाहन्छु, निराश नबन्नुहोस् है, निराश नबन्नुहोस्, निराश बन्नु हुँदैन, जहिले पनि आशावादी बन्ने हो र तपाईँको चाहिँ नि परिवर्तनको पक्षमा हामी रहनुपर्छ। यो यथास्थितिमा बसिराखेर मुलुक डुब्यो होइन, आफ्नो देशमा केही पनि नभएको स्थिति, भात खानु पनि नपाएर विदेश जानु परेको स्थिति छ। त्यसलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ अब के गर्नुपर्ने हो पब्लिकले बुझ्ने हो। मैले त के भन्ने, मैले भन्ने कुरा हो, बुझ्ने कुरा चाहिँ पब्लिकले हो।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हुन्छ, thank you.